नमस्कार, सबैलाई स्वागत छ। आजको यस भिडियोमा मैले बीबीएस सेकेन्ड इयरको चाहिँ सिलेबस डिस्कसन गर्न गइरहेको छु र क्लास स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हामीले सिलेबस बुझ्यौँ भनेपछि चाहिँ कसरी पढ्ने, कुन च्याप्टरलाई चाहिँ अलिक बढी फोकस गरेर पढ्नुपर्छ, कुनमा चाहिँ अलिकति थ्योरी पार्ट बढी छ, कुनमा चाहिँ न्युमेरिकल पार्ट बढी छ होइन, इक्जाम पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ कुन च्याप्टर चाहिँ अलिकति बढी इम्पोर्टेन्ट छ भन्ने कुराहरू चाहिँ सुरुमै आइडेन्टिफाई गरेर पढ्यौँ भनेपछि चाहिँ हाम्रो पढाइ पनि के हुन्छ त, एकदम इफेक्टिभ हुन्छ। त्यसैले हेरौँ बीबीएस सेकेन्ड इयरको हामीहरूको बीबीएस सेकेन्ड इयरको फाइनेन्सियल म्यानेजमेन्ट है त। फाइनेन्सियल म्यानेजमेन्टलाई प्राय नर्मल्ली हामीले फाइनेन्स भनेर पनि भन्छौँ। फुल नेम चाहिँ फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्ट हो र बोल्ने भाषामा चाहिँ हामीले फाइनेन्स भनेर पनि भन्न सक्छौँ। अब यो हाम्रो ब्याचलरको जर्नीमा चाहिँ यो फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्ट साँच्चैकै फन्डामेन्टल छ। फन्डामेन्टल कुराहरू हामीले यसमा जान्छौँ र बीबीएस सेकेन्ड इयरमा तपाईँले पढेपछि थर्ड इयरमा पढ्नुपर्छ। स्पेसलाइज तपाईँले चाहिँ यही फाइनेन्समा स्पेसलाइज गर्न सक्नुहुन्छ। अरू सब्जेक्ट जस्तो एकचोटि पढिसकेपछि अर्कोचोटि नआउने भन्ने, दोहोरेर नआउने भन्ने हुन्न। अब यसपछिको जर्नी तपाईँहरूले चाहिँ second year, third year, fourth year यदि फाइनेन्स लिनुभयो भनेपछि 90% स्टुडेन्टले लिनुहुन्छ। फाइनेन्स नै लिनुभयो भनेपछि तपाईँको जर्नी चाहिँ अहिलेको लागि मात्रै होइन, पछिसम्मको लागि चाहिँ हुनेछ है त। त्यसैले चाहिँ यो सब्जेक्टलाई चाहिँ सुरुदेखि नै राम्रैसँग किन पढ्ने, राम्रोसँग पढ्नको लागि चाहिँ सुरुमा सिलेबस बुझेको हुनु पर्यो। हो, त्यही काम गराउँदैछु तपाईँहरूलाई मैले। एकदम बेसिकदेखि जान्छु, धेरै कुरा तपाईँहरूलाई थाहा भएकै कुराहरू गर्छु, त्यसपछि तपाईँहरूले नयाँ कुराहरू पनि सुन्दै जानुहुनेछ। अब सुरुमा हामीहरूको लेक्चर आवरको कुरा गरौँ। लेक्चर आवरको कुरा गर्दाखेरि चाहिँ हामीहरूको 150 घन्टा चाहिँ हामीले पढ्नुपर्छ है त। 150 आवर्सको चाहिँ लेक्चर्स our छ हामीहरूको। अर्थात् हामीहरूले चाहिँ यो सब्जेक्ट पढ्नको लागि चाहिँ 150 आवर्स चाहिँ समय दिनुपर्छ, 150 घन्टा समय दिनुपर्छ। अनि बल्ल हामीहरूको चाहिँ यो च्याप्टर, यो सब्जेक्टलाई चाहिँ हामीहरूले सक्छौँ। That is lecture our बराबर कति छ हामीहरूको 150 our छ र हामीहरूको फुल मार्क्स छ हामीहरूको, यो फुल मार्क्स छ हामीहरूको 100 मार्क्सको हुन्छ। 100 मार्क्सको हुन्छ भनेपछि पास मार्क्स चाहिँ हामीहरूको कति हुन्छ त 35 है त, 35 मार्क्स। यो थपाउन जरुरी छ, फुल मार्क्स पास मार्क्स थपाउन जरुरी छ। र हाम्रो पेपरको एटेम्प्ट गर्ने समय हुन्छ 3 आवर्स हुन्छ है त, 3 आवर्स हुन्छ। पेपर एटेम्प्ट समय कति हुन्छ त, पेपरको टाइम कति हुन्छ त 3 आवर्स हुन्छ। 3 आवर्सको पेपर हुन्छ। 3 आवर्सको पेपर हामीहरूले चाहिँ 3 आवर्सको पेपर चाहिँ हामीहरूले 100 मार्क्सको पाउँछौँ र पास मार्क्स हामीहरूको कति हुन्छ त 35 हुन्छ। यो एकदम बेसिक कुरा हो, कतिलाई थाहा छ कतिलाई थाहा छैन। यति चाहिँ थपाउनु पर्यो है त। सुरुमा एक नम्बरमा चाहिँ यो थपाउनु पर्यो तपाईँहरूले। म सिलेबस बिस्तारै जान्छु, सिलेबसमा पनि जान्छु, सिलेबसको एक एक कुरा गर्छु मैले। यति थपाइसकेपछि चाहिँ म अलि अगाडि बढ्छु। अब जुन मैले 100 मार्क्सको पेपर हुन्छ भनेर भनिरहेको छु, यो यसको क्याटेगोराइज पनि हामीले बुझ्नु जरुरी छ। हाम्रो पेपर कस्तो खालको हुन्छ भन्नुहुन्छ भनेपछि ग्रुप ए भनेर हुन्छ। ग्रुप एमा हामीहरूको सर्ट क्वेसन हुन्छ है त, सर्ट क्वेसन एन्सर हुन्छ, सर्ट क्वेसन एन्सर हुन्छ। र यसमा हामीहरूलाई चाहिँ अप्सन हुँदैन है त। 10वटा क्वेसन दिन्छ, 10वटै गर्नुपर्छ, 10वटा क्वेसन दिन्छ, 10वटै गर्नुपर्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि क्वेसन नम्बर 1 2 3 4 5 6 6वटा क्वेसन चाहिँ जेनरली है, यो यस्तै हुनुपर्छ भन्ने छैन, थ्योरी क्वेसन हुन्छ। कस्तो क्वेसन हुन्छ त, यो थ्योरी क्वेसन हुन्छ। र क्वेसन नम्बर 7 8 9 10 चाहिँ हामीहरूको चाहिँ न्युमेरिकल क्वेसन हुन्छ। 4वटा जति न्युमेरिकल क्वेसन हुन्छ। यो रेसियोको कुरा गरेको मैले, न्युमेरिकल क्वेसन हुन्छ। र कुनै पनि भनेपछि कतिवटा क्वेसन भयो त, 10वटा क्वेसन भयो हामीहरूको होइन। 1 मार्क्सको क्वेसन हुन्छ, 1 मार्क्सको क्वेसन हुन्छ, 1 मार्क्सको क्वेसन हुन्छ। इन्टु 10 गर्दाखेरि कति हुन्छ त, यो 10 मार्क्स चाहिँ हामीहरूले चाहिँ यसमा चाहिँ अप्सन पाउँदैनौँ, यसमा अप्सन पाउँदैनौँ। क्वेसन नम्बर 1 पनि अटेम्प्ट गर्नुपर्छ, 2 पनि गर्नुपर्छ, 3 4 5 6 6वटा क्वेसन थ्योरी। त्यस्तै गरेर 7 8 9 10 4वटा क्वेसन न्युमेरिकल। अन एभरेज यस्तै ठ्याक्कै यस्तै हुन्छ र सर भन्नुहुन्छ भने हुँदैन। तर प्याटर्न हेर्दाखेरि हामीहरूले चाहिँ यत्रो वर्षदेखि पढाउँदै आइरहेका छौँ होइन, प्याटर्न हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ है त। इन जेनरलमा चाहिँ यस्तो देखिन्छ, यस्तो देखिन्छ। र ग्रुप ए हामीहरूको चाहिँ एक एक मार्क्सको क्वेसन 10वटा क्वेसन हुन्छ हामीहरूको 10 मार्क्सको। त्यसमा पनि थ्योरी र न्युमेरिकल मैले तपाईँलाई भनिदिइसकेको छु, थ्योरी र न्युमेरिकल मैले तपाईँलाई भनिदिइसकेँ। ग्रुप ए थ्योरी र न्युमेरिकल हुन्छ। त्यस्तै गरेर ग्रुप बीको कुरा गर्ने हो भनेपछि मेटिदिन्छ यो मेटिदिएँ। ग्रुप बीमा जाउँ हामीहरू। त्यस्तै गरेर ग्रुप बीको कुरा गर्छु म। ग्रुप बी हामीहरूको लङ क्वेसन हुन्छ, लङ क्वेसन हुन्छ हामीहरूको। ग्रुप बी हामीले कस्तो कस्तो एन्सर लेख्नुपर्छ त, लङ क्युएनए हुन्छ हामीहरूको लङ क्वेसन एन्सर। यसलाई अर्को भाषामा हामीले डिस्क्रिप्टिभ पनि भन्छौँ है त, डिस्क्रिप्टिभ क्युएनए भन्छौँ हामीहरूले।
अब डिस्क्रिप्टिभ क्युएनए कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ एउटा क्वेसन 10 मार्क्सको क्वेसन हुन्छ है, 10 मार्क्सको क्वेसन हुन्छ, 10 मार्क्सको क्वेसन हुन्छ। हामीले कतिवटा क्वेसन सल्भ गर्नुपर्छ? 5वटा क्वेसन सल्भ गर्नुपर्छ, जसले गर्दाखेरि हाम्रो यसबाट 50 मार्क्स आउँछ। 100मा 50 मार्क्स यसबाट आउने हो। एउटा कुरा के बुझ्न जरुरी छ भन्दाखेरि चाहिँ हामीले 5वटा क्वेसन अटेम्प्ट गरे पनि क्वेसन चाहिँ हामीहरूलाई 6वटा क्वेसन दिन्छ। 6वटा क्वेसन मध्ये 5वटा क्वेसन मात्रै सल्भ गर्नुपर्छ हामीहरूले है त। त्यसो भएपछि हेरौँ, क्वेसन नम्बर 10 सम्म भइसकेको छ। Question number 11, question number 12, question number 13, question number 14, question number 15 र क्वेसन नम्बर 16 हुन्छ। 16वटा क्वेसन हुन्छ है त। 16 नम्बरसम्म क्वेसन हुन्छ। भनेपछि मैले कतिवटा क्वेसन भनेको थिएँ यसमा? कतिवटा भनेको थिएँ? 5वटा क्वेसन सल्भ गर्नुपर्छ। अब क्वेसन नम्बर 11 हामीहरूको थ्योरी क्वेसन हुन्छ है त। थ्योरीको क्वेसन हुन्छ। मोस्ट प्रोभाब्ली यो चाहिँ च्याप्टर 1बाट आउँछ, अहिले ठिकै छ, थ्योरी हुन्छ। त्यसै गरेर यो पनि थ्योरी हुन्छ, थ्योरी हुन्छ। यो चाहिँ नुमेरिकल हुन्छ, नुमेरिकल हुन्छ। क्वेसन नम्बर 14 नुमेरिकल हुन्छ, क्वेसन नम्बर 15 नुमेरिकल हुन्छ र 16 पनि के हुन्छ? नुमेरिकल हुन्छ है त। अब कुन च्याप्टरबाट आउँछ नुमेरिकल भन्नुभयो? होइन, अहिले भन्छु म त्यो, त्यसपछि आउँछु। अहिले सुरुमा प्याटर्न बुझिहाल्नुहोस्, यो बुझ्नुहोस्, त्यसपछि भन्छु मैले कुन च्याप्टरबाट थ्योरी आउँछ, कुन च्याप्टरबाट नुमेरिकल आउँछ, कुन च्याप्टरबाट केही पनि आउँदैन अथवा कहिलेकाहीँ मात्रै सोध्छ भन्ने कुरा सबै गर्छु मैले। तर प्याटर्न त सुरुमा बुझ्नु पऱ्यो नि तपाईँले, होइन? हेर्नुहोस् त, तपाईँले 5वटा क्वेसन सल्भ गर्नुपर्ने छ, 5वटा क्वेसन सल्भ गर्नुपर्ने छ तपाईँले, र तपाईँलाई 6वटा क्वेसन दिन्छ। तपाईँले एउटा क्वेसन के गर्न सक्नुहुन्छ? स्किप गर्न सक्नुहुन्छ, स्किप गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 11 हाम्रो थ्योरी हुन्छ। क्वेसन नम्बर हाम्रो 11 के हुन्छ? थ्योरी हुन्छ। जस्तै क्वेसन नम्बर 12 यो थ्योरी लेखेको छु, यसमा नुमेरिकल एड गरेर पनि दिएको हुनसक्छ है त। यसमा नुमेरिकल एड गरेर पनि दिएको हुनसक्छ। थ्योरी भने तापनि यसमा थ्योरी नुमेरिकल मिक्स गरेर पनि दिन सक्छ, त्यही पनि मैले थ्योरी नै राखेको छु। Question number 13 theory numerical भइहाल्यो। Question number 14 numerical, question number 15 numerical, question number 16 numerical। भनेपछि तपाईँले सर म थ्योरी गर्दिनँ, म नुमेरिकल प्र्याक्टिस सबै गरेको छु भन्नुहुन्छ भने चाहिँ यो क्वेसन नम्बर 11 तपाईँले छोडिदिन सक्नुहुन्छ। क्वेसन नम्बर 12 थ्योरी र नुमेरिकल मिक्स भएर आएको हुन्छ। अनि क्वेसन नम्बर 13, 14, 15, 16 गर्न सक्नुभयो, सबै के छ? नुमेरिकल क्वेसन हो। होइन सर मैले त पढेको छैन, म थ्योरी गर्छु भन्दा क्वेसन नम्बर 1 यो च्याप्टर क्वेसन नम्बर 11 भनेको च्याप्टर 1बाट आउँछ, यो तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब सधैँ क्वेसन नम्बर 1बाट आउँछ भन्नुहुन्छ भनेपछि मैले आउँदैन भन्छु, जेनरल चाहिँ आउँछ भन्न खोजेको। मैले सबै जे कुरा भनिरहेको छु एकदम जेनरल सेन्समा भनिरहेको छु। कहिले टियुको मान्छेलाई चाहिँ पेपरै चेन्ज गरिदिनु मन लाग्यो भनेपछि त कसैको के लाग्दैन, तर हामी सबै पढ्छौँ। अब यो इक्जाम पेपर हेरेर मात्रै पढ्ने होइन, सबै कुरा पढ्छौँ हामीहरूले, तर प्रायोरिटी कसलाई दिने भन्ने कुरा मात्रै हो। अब पढ्दै नपढ्ने, इक्जाममा आउन भनेर चाहिँ नपढ्ने भन्ने होइन है त। पढ्छौँ, सबै कुरा पढ्छौँ, तर अलिकति प्रेसर, अलिकति धेरै मिहिनेत गरेर पढ्ने कुरा मात्रै हो, प्रेसर दिएर पढ्ने कुरा मात्रै हो। भनेपछि अब यसमा तपाईँले कुन छोड्ने कुन गर्ने भन्ने कुराहरू चाहिँ तपाईँले आफै चुज गर्नुपर्ने हुन्छ। र नुमेरिकल च्याप्टरहरू कुन कुनबाट आउँछ, के के आउँछ भन्ने कुरा सिलेबसमा म गएकै छैन, सिलेबसमा म डिटेली जान्छु। यो थियो बी, यो बी थियो। त्यस्तै गरेर आउँछु म थर्डमा आउँछु, अब ग्रुप सीमा आउँछु, ग्रुप सीमा आउँछु। यो लेखिसक्नु भयो होला तपाईँहरूले। ग्रुप सीमा आउँछु, ग्रुप सीमा आउँछु है त, ग्रुप सीमा आउँछु। ग्रुप सीलाई हामीले भेरी लङ पनि भन्न सक्छौँ है त, भेरी लङ क्वेसन एन्सर हो यो। अर्को भाषामा यसलाई के भन्छौँ त? एनालाइटिकल। के भन्छौँ त? एनालाइटिकल है त, एनालाइटिकल क्वेसन एन्सर भनेर भन्छौँ। लामो मात्रै होइन, एकदमै लामो। यसमा क्वेसन नम्बर 16 सम्म भइसकेको थियो। क्वेसन नम्बर 17 हाम्रो 17, क्वेसन नम्बर 18 र क्वेसन नम्बर 19 आउँछ। अब यसमा तिनवटा क्वेसन आउँछ, गर्नुपर्ने दुईटा है त। 15 मार्क्सको क्वेसन हो यो, 15 मार्क्सको क्वेसन हुन्छ, जम्मा दुईटा गर्नुपर्छ, 30 मार्क्सको हो। तर इक्जाममा क्वेसन कतिवटा आउँछ? तिनवटा क्वेसन आउँछ, तिनवटा क्वेसन आउँछ, तिनवटा क्वेसन आउँछ है त, तिनवटा क्वेसन आउँछ, तर गर्नुपर्ने जम्मा दुईटा। हेर्नुहोस् त, क्वेसन नम्बर 17 हाम्रो थ्योरी क्वेसन आउँछ, थ्योरी क्वेसन आउँछ। क्वेसन नम्बर 18 नुमेरिकल क्वेसन आउँछ, नुमेरिकल आउँछ। क्वेसन नम्बर 19 नुमेरिकल आउँछ। गर्नुपर्ने के छ हामीले? जम्मा दुईटा क्वेसन गर्नुपर्ने छ। तपाईँले के गर्न सक्नुहुन्छ? दुईटै नुमेरिकल पनि गर्न सक्नुभयो अथवा एउटा थ्योरी एउटा नुमेरिकल पनि गर्न सक्नुहुन्छ। अब राम्रोसँग पढ्नु भएको छ भने चाहिँ त नुमेरिकल गरिहाल्नुहुन्छ, किनभने चाहिँ नुमेरिकल गर्न बित्तिकै फुल मार्क्स आउन सक्छ भने चाहिँ थ्योरी जति राम्रो गऱ्यो भने पनि हामीहरूको फुल मार्क्स कहिले पनि आउँदैन, 15मा त्यही 10, 7, 8 भन्दा पनि आउँदैन। भनिसकेपछि हाम्रो फर्स्ट टार्गेट भनेको के हो? नुमेरिकलै हो। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि क्वेसन एकदमै नपढेको नजानेको क्वेसन आयो भने चाहिँ थ्योरी गर्दाखेरि त्यो बेटर हुन्छ। तर आफूलाई आउँछ, आफू आउने भएर जानु पऱ्यो इक्जाम हलमा। र मेरो काम नै त्यही हो, तपाईँलाई आउने बनाउने काम नै मेरो काम चाहिँ त्यही नै हो, तपाईँलाई आउने बनाउनु छु मैले।
र कसरी पढ्ने के पढ्ने म सबै टिप्सहरू दिन्छु। आज डे वानमा चाहिँ यो तपाईँलाई मैले बुझाउनु पर्नेछ। यो भिडियोमा चाहिँ मैले उद्देश्य भनेको यो बुझ्नु, तपाईँले बुझ्नुहुन्छ कि बुझाउनु चाहिँ मेरो ठुलो कुरो हो है त। त्यसपछि जुन च्याप्टर पढ्छौँ त्यो च्याप्टरमा त हामी डिटेलली पढि नै हाल्छौँ। ल, तिनवटामा चाहिँ दुईवटा क्वेसन गराउँछु। अब म भन्छु तपाईँहरूलाई चाहिँ मैले ग्रुप ए पनि लेखाएँ तपाईँहरूलाई, ग्रुप बी पनि लेखाएँ, ग्रुप सी पनि लेखाएँ। अब कुन च्याप्टरबाट चाहिँ यो दुईवटा न्युमेरिकल आउँछ होला होइन, तपाईँहरूको खुल्दुली हुनसक्छ नि त। अथवा ग्रुप बीबाट त्यो सर्ट के 10 मार्क्सको थ्योरी क्वेसन कुन च्याप्टरबाट आउँछ होला अथवा न्युमेरिकल कुन च्याप्टरबाट आउँछ होला भनेर त्यो खुल्दुली छ नि, त्योलाई पनि हामीहरू के गरौँ अब मेट्ने कोसिस गरौँ। यो मैले यो मेटेँ है त, मैले यो मेटेँ। अब कुन च्याप्टरबाट कति मार्क्सको थ्योरी आउँछ, न्युमेरिकल आउँछ भनेर पनि हामी हेर्छौँ। तर त्यो सँगसँगै सिलेबसको वेटेजको कुरा पनि गर्छु मैले, कुन चाहिँ हामीले पढ्नुपर्छ, पढ्दाखेरि हामीलाई फाइदा हुन्छ भन्ने कुरा पनि गर्छु है त। सुरुमा तपाईँहरूले आफूलाई के सम्झिनु पर्यो भन्दाखेरि चाहिँ यो च्याप्टर पढ्दै गर्दाखेरि चाहिँ म कुनै कम्पनीको एउटा फाइनेन्स म्यानेजर हो भनेर सम्झिनु पर्यो। अनि बल्ल कुराहरू एकदम मजाले तपाईँले देख्न थाल्नुहुन्छ। कुनै कम्पनीको तपाईँ चाहिँ के हो, म फाइनेन्स म्यानेजर हो भनेर तपाईँले आफूलाई हाइपोथेटिकल्ली के गर्नु पर्यो, एजुम गर्नु पर्यो। अनि पढ्दाखेरि बल्ल तपाईँहरूले चाहिँ कुराहरूलाई कनेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ के हो त, कुनै कम्पनीको चाहिँ म फाइनेन्स म्यानेजर हो। अब त्यो तपाईँको दृष्टिकोण चाहिँ त्यो हुनु पर्यो। म फाइनेन्स म्यानेजरले जसरी हेर्छ त्यसरी चाहिँ तपाईँले चाहिँ हेर्नु पर्यो। सुरुमा फर्स्ट काम त्यो गर्नु पर्यो। सिधै हामी जम्प गर्दैनौँ। तपाईँ सुरुमा आफूलाई चाहिँ के फाइनेन्स पढ्दै हुनुहुन्छ भने चाहिँ यो जर्नीमा चाहिँ तपाईँले आफूलाई के फिल गर्नु पर्यो भन्दाखेरि फाइनेन्स म्यानेजर हो म। अब तपाईँ फाइनेन्स म्यानेजर भइसकेपछि कस्तो तपाईँले कसरी त्यो अगाडिको वर्ल्डलाई कसरी हेर्नुहुन्छ, अगाडि दुनियाँलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा त्यो पर्सपेक्टिभबाट चाहिँ हाम्रो सिलेबस डिजाइन गरिएको छ। तपाईँले आफूलाई फाइनेन्स म्यानेजर ठान्नु भएन, क्वेसन जानु भने बुझ्नुहुन्न, रिलेट गर्न सक्नुहुन्न कुराहरूलाई। त्यसैले चाहिँ सुरुमा चाहिँ म फाइनेन्स म्यानेजर हो, मैले कसरी चाहिँ के के काम गर्नुपर्छ भन्ने कुरा हेर्नुहोस्, मेरो जेडी जस्तै भनेर हेर्नुहोस् है। म फाइनेन्स म्यानेजर हो, मैले के के गर्नुपर्छ भनेर हेर्नुहोस्। सुरुको च्याप्टर छ हामीहरूको इन्ट्रोडक्सन टु फाइनेन्सियल म्यानेजमेन्ट भनेर छ। यो introduction to financial management भनेको चाहिँ रोड म्याप हो। जति पनि हामीहरूले अब यसपछिका च्याप्टरहरू पढ्छौँ त्यसको के हो त, रोड म्याप हो, रोड म्याप हो है त। यहाँ पढेका कुराहरू केही कुरा तपाईँको दिमागभन्दा माथिबाट जान सक्छ, किनभनेपछि यहाँ पढ्ने हामीहरूले जस्तै धेरै कुरा पढ्छौँ हामीहरूले, त्यसमध्ये चाहिँ हामीहरूको फङ्सन पढ्छौँ, investment function, financing function, capital budgeting function, त्यस्तै गरेर डिभिडेन्ड डिसिजन फङ्सन पढ्छौँ। त्यही फङ्सन नै हामीहरूको के हो, अब पछाडि पछि गएर के हुन्छ, न्युमेरिकल च्याप्टरहरू बन्छन्। धेरै कुरा गरेको छ, रोड म्याप ओभरअल कुरा गरेको छ, फाइनेन्स म्यानेजमेन्टमा ओभरअल कुरा गरेको छ। हामीले थ्योरीको हिसाबले मात्रै नबुझौँ, यो चाहिँ च्याप्टर 1 भनेको चाहिँ रोड म्याप अफ फाइनेन्स भनेर बुझ्नु होला, अफ फाइनेन्स भनेर बुझ्नु होला। यो हामी मार्क्सको लागि पढ्दै पढ्दैनौँ, यो त हामी फाइनेन्सलाई बुझ्नको लागि पढ्छौँ। यहाँ चाहिँ बेसिक कुराहरू पढ्छौँ, जस्तै फाइनेन्स भनेको के हो, फाइनेन्सियल म्यानेजमेन्ट भनेको के हो होइन, र how finance र फाइनेन्स र म्यानेजमेन्ट शब्द मिलेर चाहिँ फाइनेन्स बन्छ, यसका फङ्सनहरू के के हुन्, एक्जिक्युटिभ फङ्सन के हो, त्यस्तै गरेर रुटिन बेस्ड फाइनेन्स फङ्सन के हो है, त्यो हेर्छौँ। त्यस्तै गरेर हामीहरूको गोल हेर्छौँ, प्रफिट म्याक्सिमाइजेसन एउटा ओल्ड कन्सेप्ट र हाम्रो न्यू कन्सेप्ट वेल्थ म्याक्सिमाइजेसनलाई चाहिँ एकदम डिटेलली पढ्नुपर्ने हुन्छ। एकले अर्कोलाई कसरी क्रिटिसाइज गरिरहेको छ यो मोडल पनि हामीले हेर्छौँ। र balancing the shareholder interest and interest in the society भनेको अब सेयर होल्डरको इन्ट्रेस्ट भनेको त त्यही सेयर होल्डर म्याक्सिमाइजेसन भइहाल्यो। त्यस्तै गरेर सोसाइटीको चाहिँ के हुनसक्छ, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको बारेमा डिटेलली पढ्नुपर्ने हुन्छ। र इक्जाममा चाहिँ यसबाट चाहिँ हामीहरूलाई 10 मार्क्सको के आउँछ त, थ्योरी आउँछ। के आउँछ त, 10 मार्क्सको थ्योरी आउँछ। र 2 मार्क्स, जुन मैले 2 मार्क्स वाला च्याप्टर भनिरहेको छु नि, त्यो मैले त्यो पनि यहाँ 2 मार्क्स लेख्नु होला है, 2 मार्क्स भनेर लेख्नु होला। 10 मार्क्स प्लस 2 मार्क्स कति मार्क्सको आउँदो रहेछ त यहाँ च्याप्टरबाट, 12 मार्क्सको हामीहरूलाई थ्योरी क्वेसन आउँदो रहेछ। कस्तो क्वेसन? थ्योरी क्वेसन, दुइटै थ्योरी है त। च्याप्टर 1बाट यो प्योरली के हो त, थ्योरी च्याप्टर हो, थ्योरी च्याप्टर हो, थ्योरी च्याप्टर हो। यो च्याप्टर पढ्नलाई चाहिँ हामीहरूलाई चाहिँ कति समय लाग्छ, कति समय दिएको छ हामीहरूलाई भन्नुहोस् त, 7 लेक्चर our अर्थात् 7 घन्टामा सक्नुहोस् भनेर भन्छ। तर हामी त्यति धेरै समय त लिन्नौँ, हामीहरू सर्टकटली पढ्छौँ, अलिक सर्टकटली पढ्छौँ हामीहरूले, तर 7 घन्टा चाहिँ हामीले लगाउनुपर्छ। त्यस्तै आउँछु म सेकेन्ड च्याप्टरमा आउँछु, सेकेन्ड च्याप्टरमा आउँछु। सेकेन्ड च्याप्टर छ हामीहरूको फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस भनेर छ, फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस भनेर छ। यसमा हामीहरूले 25वटा फर्मुला पढ्नुपर्छ। एकदम सजिलो छ, म याद गर्ने तरिका पनि सिकाउँछु तपाईँहरूलाई है। एकदम सेकेन्डमा छ हामीहरूको फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस छ। यसलाई हामीले अर्को भाषामा के पनि भन्छौँ त, रेसियो एनालाइसिस पनि भन्छौँ। के भन्छौँ त, रेसियो एनालाइसिस पनि भन्छौँ, एनालाइसिस पनि भन्छौँ। यसमा हामीहरूले 5 खालको रेसियो पढ्नुपर्ने हुन्छ, 5 खालको रेसियो पढ्नुपर्ने हुन्छ। र त्यस्तै गरेर डुपोन्ट सिस्टम भनेर पढ्नुपर्ने हुन्छ। 5वटा रेसियोको जस्तै liquidity ratio, asset management ratio, debt management ratio, प्रोफिटेबिलिटी रेसियो र मार्केट भ्यालु रेसियो। यो रेसियोले भन्न खोजेको के हो हेर्छौँ र यसको भित्र पनि अरू फर्मुलाहरू छ, त्यो फर्मुलालाई पनि जान्ने कोसिस गर्छौँ र याद गराउने कोसिस पनि गर्छु। मैले यसको फर्मुला र युनिट्स याद गर्ने कोसिस गर्छु र अल्टरनेटिभमा चाहिँ हाम्रो डुपोन्ट एनालाइसिस पनि हामीले हेर्छौँ। यसमा अलिकति धेरै फर्मुला जस्तो लाग्छ, तर म सँगसँगै हिँड्नुभयो भनेपछि फर्मुला तपाईँले याद गर्नु पर्दैन, क्लासमै म याद गराउँछु, क्लासमै याद गराउँछु। इक्जाममा यहाँबाट कति आउँछ त? 10 मार्क्सको के आउँछ त? क्वेसन आउँछ। कस्तो खालको क्वेसन आउँछ त? नुमेरिकल क्वेसन आउँछ है त, नुमेरिकल क्वेसन आउँछ। र एउटा चाहिँ हामीहरूलाई एउटा चाहिँ के सोध्छ त? 2 मार्क्सको क्वेसन पनि सोध्छ, 2 मार्क्सको क्वेसन पनि सोध्छ। थ्योरी क्वेसन सोधेको पनि देखिन्छ, नुमेरिकल क्वेसन सोधेको पनि देखिन्छ। त्यसैले चाहिँ यो राम्रोसँग प्रिपरेसन गर्दाखेरि, 10 मार्क्सको लागि प्रिपरेसन गर्दाखेरि 2 मार्क्सको अटोमेटिक के भइहाल्छ त? प्रिपरेसन भइहाल्छ है। त्यसमा अब थर्डमा जान्छु म, थर्डमा जान्छु। थर्ड छ हामीहरूको टाइम भ्यालु अफ मनी छ, टाइम भ्यालु अफ मनी छ, time value of money। Time value of मनीलाई चाहिँ मैले 10 मार्क्सको लागि राख्छु, 10 मार्क्सको लागि राख्छु, 10 मार्क्सको लागि नुमेरिकलको लागि राख्छु। तर कहिलेकाहीँ चाहिँ 15 मार्क्सको लागि पनि सोधेको भेटिन्छ, 15 मार्क्सको लागि पनि सोधेको भेटिन्छ। यो टाइम भ्यालु अफ मनी चाहिँ कन्सेप्ट वाइज चाहिँ एकदमै, कन्सेप्ट वाइज कुरा गर्नुहुन्छ भने चाहिँ एकदमै इम्पोर्टेन्ट च्याप्टर छ। किनभने चाहिँ फाइनेन्सको बेस नै कहाँबाट स्टार्ट हुन्छ भन्दाखेरि चाहिँ टाइम भ्यालु अफ मनीबाट स्टार्ट हुन्छ, टाइम भ्यालु अफ मनीबाट स्टार्ट हुन्छ, टाइम भ्यालु अफ मनीबाट स्टार्ट हुन्छ। यो 10 मार्क्समा आउँछ। अलिकति गाह्रो छ, किनभने चाहिँ यसमा हामीहरूले फ्युचर भ्यालु बराबर प्रेजेन्ट भ्यालु 1 प्लस आईको पावर एन गर्छौँ। त्यस्तै गरेर यसको एन्युटीबाट पनि हिसाब गर्नुपर्ने हुन्छ र अर्को के गर्नुपर्ने हुन्छ त? एमोर्टाइजेसन सेड्युल बनाउनु पर्ने हुन्छ, एमोर्टाइजेसन सेड्युल बनाउनु पर्ने हुन्छ। यो के हो भन्ने कुरा म भन्छु, क्लासमै भन्छु। यो दुइटा गर्नुपर्ने हुन्छ। अलिकति समय बढी लाग्छ, तर कन्सेप्ट वाइज चाहिँ यति मजाको कन्सेप्ट छ। यो कन्सेप्ट त तपाईँले छोड्नै मिल्दैन। इक्जाममा आउँदैन भने पनि मैले गराउँथेँ तपाईँहरूलाई। यो कन्सेप्टमा टेकेर फाइनेन्स सब्जेक्ट अहिले जति पनि प्रगति गरिरहेको छ फाइनेन्सले, यही कन्सेप्टमा टेकेर गरेको हो। त्यसैले चाहिँ यसको कन्सेप्ट नै कति मजाको कन्सेप्ट छ। बुकमा पनि 40-50वटा क्वेसन जति दिएको छ है त। भनिसकेपछि कति इम्पोर्टेन्ट क्वेसन हो, च्याप्टर होला भन्ने बुझ्नु होला तपाईँहरूले। एकदम सजिलो पनि छ, फेरि गाह्रो क्वेसन धेरै आउँछ भनेर गाह्रो छैन, सजिलो छ। म एकदम सजिलो तरिकाले बुझाउँछु तपाईँ, एकदम इजी छ, एकदम इजिली बुझाउँछु तपाईँहरूलाई मैले। यसबाट 10 मार्क्सको लागि आउँछ, कहिलेकाहीँ 15 लागि पनि सोध्छ, तर मैले 10ैमा राखेको छु। अर्को छ हामीहरूको अर्को च्याप्टर छ, च्याप्टर 4 छ। Chapter 4 fundamental of risk and return भनेर छ। यसलाई चाहिँ मैले अरमा 15 मार्क्समा राखेँ है त, 15 मार्क्समा राखेँ। अब यो 15 मार्क्समा आउने चान्स कति छ भन्दाखेरि चाहिँ 80% छ। यो 15मा आउने चान्स चाहिँ कति छ? 80% छ। फिक्स चाहिँ छैन, तर 80% चान्स के छ त? यो रिस्क एन्ड रिटर्नबाटै यो क्वेसन आउँछ भन्ने चान्स चाहिँ 80% छ। र यसमा चाहिँ हामीहरूले चाहिँ एउटा कुरा चाहिँ राम्रोसँग स्टडी गर्नुभयो भनेपछि चाहिँ इक्जाम एकदम इजिली हामी क्र्याक गर्न सक्छौँ। के हो भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ प्रोभाबिलिटी र नन प्रोभाबिलिटी भनौँ, नन प्रोभाबिलिटी अथवा यसलाई हिस्टोरिकल भन्छौँ। हिस्टोरिकल मेथड जान्यौँ भनेपछि दुईवटा तरिकाबाट हिसाब गर्न मिल्छ। एउटा प्रोभाबिलिटीबाट हिसाब गर्न मिल्छ, एउटा हिस्टोरिकलबाट हिसाब गर्न मिल्छ। के हिसाब गर्न मिल्छ त? त्यही रिस्क निकाल्ने, रिटर्न निकाल्ने, रिस्क रिटर्न निकाल्ने तरिका चाहिँ हामीले प्रोभाबिलिटीबाट पनि गर्न सक्छौँ अथवा नन प्रोभाबिलिटी पनि गर्न सक्छौँ। यो हिसाब गर्न जान्यौँ भनेपछि तपाईँले चाहिँ यो च्याप्टर एकदम इजिली गर्न सक्नुहुन्छ। जस्तै अरू अरू इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि capital structure, capital assets pricing model CAPM भन्ने पनि छ। त्यस्तै गरेर चाहिँ हामीहरूको होल्डिङ पिरियड रिटर्न, यो बाहेक चाहिँ सिएपिएम र हामीहरूको होल्डिङ पिरियड रिटर्न भनेर पनि छ। अर्को दुईवटा कन्सेप्ट छ, सानो सानो कन्सेप्टहरू छ। योभन्दा पनि यो तपाईँले जान्नुभयो भनेपछि तपाईँले इक्जाममा चाहिँ 15 मार्क्समा आउने भनेपछि यस्तै खालको क्वेसन आउँछ। सजिलो छ। फर्मेट तपाईँले चाहिँ सुरुमा याद गर्नुपर्छ, फर्मेट चाहिँ बुझेको हुनुपर्छ। फर्मेट सुरुमा हिसाब गर्नुभन्दा अगाडि म फर्मेट दिन्छु तपाईँहरूलाई, चाहिँ कन्सेप्ट बुझाइदिन्छु। त्यसपछि चाहिँ दुईवटा क्वेसन गऱ्यो भने इनफ छ। यसमा धेरै क्वेसन पनि गरिराख्नु पर्दैन, सेम कुरा रिपिट गरेको गरे गरेको गरे गर्नुपर्ने हुन्छ। त्यही कुरा रिपिट गरिराख्नु पर्छ। त्यो भनेको चाहिँ प्रोभाबिलिटी डेटा सेट हो कि नन प्रोभाबिलिटी हो, त्यसपछि त्यसको हिसाब सेम हुन्छ, खासै फरक हुँदैन हिसाबहरू। र इक्जाममा चाहिँ यो 15 मार्क्सको लागि चाहिँ हामी तयारी गर्छौँ। कति मार्क्सको लागि गर्छौँ त? 15 मार्क्सको लागि तयारी गर्छौँ। इम्पोर्टेन्ट छ है त। मैले 80% भनेको थिएँ नि, 80% भनेको थिएँ नि, 80% भनेको थिएँ। 20% त मैले यसमा पनि चान्स लिएको छु। त्यसपछि अर्को छ हामीहरूको चाहिँ अर्को छ हामीहरूको चाहिँ यो न्युमेरिकल है, 15 मार्क्सको न्युमेरिकलको लागि फर्स्टचोटि आएको छ न्युमेरिकलको, 15 मार्क्सको लागि न्युमेरिकल भनेर फर्स्ट क्वेसनमा दिएको छु मैले। त्यस्तै गरेर युनिट 5 छ हामीहरूको financial asset valuation, financial assets valuation भनेर छ, फाइनेन्सियल एसेट भ्यालुएसन भनेर छ। यसमा हामीहरूले मोडल पढ्नुपर्छ, मोडल पढ्नुपर्छ। कसको मोडल पढ्नुपर्छ त भन्दाखेरि चाहिँ स्टकको मोडल पढ्नुपर्छ। स्टकको प्रेजेन्ट भ्यालु निकाल्ने र बोन्डको प्रेजेन्ट भ्यालु निकाल्ने एकदमै सजिलो छ है, एकदमै सजिलो छ। एउटा क्लास लिनुभयो भने चाहिँ इनफ हुन्छ, मेरो एउटा क्लास लिनुभयो भने इनफ हुन्छ। स्टकको पनि प्रेजेन्ट भ्यालु निकाल्ने, स्टकको पनि प्रेजेन्ट भ्यालु निकाल्ने र बोन्डको पनि प्रेजेन्ट भ्यालु निकाल्ने। बोन्डको प्रेजेन्ट भ्यालु निकाल्नलाई यसको टाइप्स थाहा हुनुपर्छ, टाइप्स थाहा हुनुपर्छ, जस्तै redeemable bond, zero coupon bond, perpetual bond, callable bond, चारवटा थाहा हुनुपर्छ, चारवटा बोन्ड थाहा पाउनुपर्छ। यसबाट प्रेजेन्ट भ्यालु निस्किहाल्छ। स्टकको लागि तिनवटा कुरा थाहा पाउनुपर्छ, यसको चाहिँ ग्रोथ थाहा पाउनुपर्छ, यसको ग्रोथ थाहा पाउनुपर्छ है त। सबै कुरा यहीँ भनिदिनु सरले भन्नु जस्तो होला। के थाहा पाउनु पऱ्यो? Zero growth model, constant growth model र नन कन्सटेन्ट ग्रोथ मोडल छ। यति थाहा पाउनु भयो, एउटै क्लास इनफ छ यो बुझ्नलाई, यो च्याप्टर बुझ्नलाई एउटै क्लास इनफ छ है मेरो। यसबाहेक अरू सानो मसिना कुराहरू पनि छन्, एउटै क्लासमा म तपाईँलाई बुझाइदिन्छु। एउटा क्लासमा स्टक, एउटा क्लासमा बोन्ड बुझाइदिन्छु, हिसाब पनि गराइदिन्छु। एकदम इजी छ। यसमा कन्फ्युजन एकदमै धेरै हुन्छ, धेरै ठाउँमा धेरै पढ्दाखेरि पनि नआएको सिचुएसन छ, तर क्लास लिनुभयो भनेपछि एकदम इजी तरिकाले बुझाइदिन्छु मैले। यसमा कन्फ्युजनहरू मिस्टेक हुने चान्स चाहिँ धेरै छ, तर सजिलो छ। अब त्यसको लागि चाहिँ भिडियोहरू रेगुलरली हेर्नु पऱ्यो, तपाईँहरूले भिडियोहरू रेगुलरली हेर्नु पऱ्यो है। अब यो 5 भन्ने च्याप्टर 6सँग सँगसँगै आउँछ कि मैले चाहिँ 5 भने भनेपछि फाइनेन्सियल एसेट भ्यालुएसन भनेपछि कस्ट अफ क्यापिटल भनेपछि चाहिँ यो सँगसँगै प्र्याक्टिस गर्नुपर्ने हुन्छ, यो सँगसँगै प्र्याक्टिस गर्नुपर्ने हुन्छ है। र यो दुईटा जोडेर चाहिँ हामीहरूलाई 20% भनेको यसमा अब 15% चान्स छ 15 मार्क्सको आउने, 15 मार्क्सको आउने है त। 15 मार्क्सको आउने चान्स चाहिँ कति छ? 15% छ। योभन्दा अगाडि मैले भनेको थिएँ टाइम भ्यालु अफ मनीबाट चाहिँ टाइम भ्यालु अफ 50 मार्क्सको पनि आउन सक्छ भनेको 5% मात्रै चान्स छ है, यो चाहिँ 5% मात्रै छ। यहाँबाट आउने चाहिँ के छ त? 15% चान्स छ, यो दुइटा पढिसकेपछि बल्ल। अर्को छ हामीहरूको क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज भनेर छ। यसबाट कहिलेकाहीँ 10 मार्क्समा क्वेसन सोध्छ, कहिलेकाहीँ अरमा है त, कहिलेकाहीँ 10 मार्क्समा क्वेसन सोध्छ, सधैँ सोध्दैन, रिपिट गर्दैन, कहिलेकाहीँ सोध्छ र कहिलेकाहीँ 2 मार्क्समा मात्रै सोध्छ है त, 2 मार्क्समा सोध्छ। भनिसकेपछि त्यति इम्पोर्टेन्ट च्याप्टर छैन। तपाईँसँग समय रह्यो भनेपछि चाहिँ क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजको क्वेसन प्र्याक्टिस गर्नु होला, त्यति इम्पोर्टेन्ट च्याप्टर चाहिँ होइन। अब म जान्छु, अलिक तल जान्छु है, तल जान्छु। क्यापिटल बजेटिङ भनेर छ, बेसिस अफ क्यापिटल बजेटिङ छ। बुकको सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर नै यही हो। बुकको सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर नै के हो त? क्यापिटल बजेटिङ हो, क्यापिटल बजेटिङ हो। यसबाट चाहिँ 15 मार्क्सको एउटा क्वेसन त फिक्स आउँछ, 15 मार्क्सको क्वेसन एउटा फिक्स आउँछ, यसबाट आउँछ। अर्को रिस्क एन्ड रिटर्न भनेको छु, त्यो 80% चान्स छ। रिस्क एन्ड रिटर्न आएन भने केबाट आउँछ? Financial assets and cost of capital जोडेर आउँछ। यसबाट पनि आएन भने चाहिँ केबाट आउँछ त? हामीहरूको टाइम भ्यालु अफ मनीबाट आउँछ। तर अप्सन के के थियो? Risk and return, risk and return आउने चान्स कति? 80%। कति? यो 80%। त्यस्तै गरेर फाइनेन्सियल एसेट्स भ्यालुएसन र कस्ट अफ क्यापिटलबाट 15% र टाइम भ्यालु अफ मनीबाट 5%। हेर्नुहोस् है, यो तिनवटा मध्ये कुनै एउटा च्याप्टरबाट आउने चान्स कि त योबाट सबसे बढी छ रिस्क एन्ड रिटर्न, यो तिनवटाबाट छ भनेपछि अर्को छ क्यापिटल बजेटिङबाट त स्योर आउँछ। क्यापिटल बजेटिङबाट त अब एकदम प्याटर्नै चेन्ज गरेन भनेपछि त प्रत्येक वर्ष चाहिँ क्यापिटल बजेटिङबाट आएको देखिन्छ, क्यापिटल बजेटिङबाट आएको देखिन्छ। अर्को प्रायोरिटीमा राख्छौँ हामीले रिस्क एन्ड रिटर्न राख्छौँ र सँगसँगै फाइनेन्सियल एसेट्स र टाइम भ्यालु अफ मनी पनि गर्छौँ। यसबाट 15 मार्क्सको आयो भने चाहिँ यसबाट 10 मार्क्सको त आइहाल्छ, यसबाट 10 मार्क्सको, यसबाट 10 मार्क्सको आइहाल्छ, यसबाट 10बाट आयो भने यसबाट 15 मार्क्सको आउला। यसरी छ, नआउने भन्ने चाहिँ हुँदैन, आउँछ क्वेसन चाहिँ इक्जाममा आउँछ, आउँछ। सर यसबाट 15 मार्क्स आयो त्यसपछि यसबाट नदेला नि, क्वेसनै नदेला नि भन्ने हुँदैन। यसबाट 15 मार्क्स आयो भने यसबाट 10 मार्क्सको आउँछ, आउँछ नै क्वेसन चाहिँ। अब क्यापिटल बजेटिङ सबैभन्दा इम्पोर्टेन्ट छ। यसमा चाहिँ हामीहरूले जान्नुपर्ने तिनवटा धेरैवटा टेक्निक छ हामीहरूको, डिस्काउन्टेड र नन डिस्काउन्ट टेक्निक छ। त्यसमध्ये पे ब्याक पिरियड तपाईँले जानेको हुनुपर्छ, पे ब्याक पिरियड जानेको हुनुपर्छ। के जानेको हुनुपर्छ त? पे ब्याक पिरियड जानेको हुनुपर्छ। त्यसैले एनपिभी सबैभन्दा बढी जानेको हुनुपर्छ, आइआरआर जानेको हुनुपर्छ है। यो तिनवटा त आउँछ आउँछ नै, त्यो बाहेक अरू एक दुईवटा पनि छ, प्रोफिटेबिलिटी इन्डेक्स होइन, internal rate of return, modified internal rate of return जस्ता छन्, यस्ता कुराहरू पनि छन्। तर मेन भनेको चाहिँ तपाईँलाई निकाल्न आउनुपर्ने के? पे ब्याक पिरियड निकाल्न आउनुपर्छ, आइआरआर निकाल्न आउनुपर्छ र पे ब्याक पिरियड, आइआरआर र इन्टरनल रेट अफ रिटर्न तिनवटा निकाल्न चाहिँ आएकै हुनुपर्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, डिस्काउन्टेड टेक्निक र नो डिस्काउन्ट टेक्निकमा pay back period, discounted pay back period, net present value NPV, profitability index PI होइन, इन्टरनल रेट अफ रिटर्न IRR। यो पनि गाह्रो चाहिँ छैन है त। त्यस्तै गरेर नेक्स्टमा जान्छु म। अर्को छ हामीहरूको वर्किङ क्यापिटल म्यानेज वर्किङ क्यापिटल म्यानेजमेन्ट भनेर छ। वर्किङ क्यापिटल म्यानेजमेन्ट भनेर छ। अब यसमा वर्किङ क्यापिटल म्यानेजमेन्ट इम्पोर्टेन्ट छ। यसमा हामीहरूको cash conversion cycle चाहिँ अलिकति इम्पोर्टेन्ट छ। यसको नुमेरिकल चाहिँ अलिकति इम्पोर्टेन्ट छ। त्यस्तै गरेर हाम्रो इन्भेन्ट्री म्यानेजमेन्टको पनि थोरै थोरै नुमेरिकलहरू इम्पोर्टेन्ट छ। नुमेरिकल पोर्सन चाहिँ अलिअलि इम्पोर्टेन्ट छ। यसबाट सोध्यो भने चाहिँ हामीहरूलाई चाहिँ थ्योरी क्वेसन सोध्न सक्छ। थ्योरी क्वेसन चाहिँ 15 मार्क्सको थ्योरी है त। 15 मार्क्सको थ्योरी कहाँबाट आउँछ भन्नुभएको थियो नि, यो यस च्याप्टरबाट आउन सक्छ। अर 5 मार्क्सको नुमेरिकल पनि दिन सक्छ है त। 5 मार्क्सको नुमेरिकल पनि दिन सक्छ। हेर्नुहोस् त, जोडेर सोध्न सक्छ क्या, जोडेर सोध्न सक्छ। यसरी चाहिँ युनिट 9 को इम्पोर्टेन्स मैले भने। एउटा कुरा के बुझ्न जरुरी छ भन्दाखेरि चाहिँ यसमा पढ्नुपर्ने धेरै कुराहरू छ है। तपाईँले चाहिँ नसोच्नु होला यति मात्रै होला, working capital types of working capital पढ्नु पऱ्यो सुरुमा, त्यसपछि तपाईँको क्यास कन्भर्जन साइकल पढ्नु पऱ्यो, त्यसपछि इन्भेन्ट्री पढ्नु पऱ्यो होइन, त्यसपछि तपाईँको क्यास म्यानेजमेन्ट पढ्नुपर्ने छ, क्यास बजेट पढ्नुपर्ने छ, एकाउन्ट रिसिभेबल पढ्नुपर्ने छ, क्रेडिट पोलिसी पढ्नुपर्ने कुरा धेरै छ कि यसमा। फेरि पढ्नुपर्ने कुरा एकदमै धेरै छ, तर मार्क्स 15 मार्क्सको थ्योरीमा आउँछ, फेरि क्वेसन चाहिँ थ्योरीमा आउँछ, अथवा 5 मार्क्सदेखि 10 मार्क्ससम्मको कहिलेकाहीँ त्यस्तो सोधेको छैन, कहिलेकाहीँ जोडेर 5 मार्क्सको इन्भेन्ट्रीको क्वेसन यसरी जोडेर सोध्छ। त्यस्तै गरेर अगाडि जान्छु म। लास्ट च्याप्टर छ, लास्ट च्याप्टर छ। यसबाट पनि हामीलाई 10 मार्क्सको चाहिँ के सोध्छ त, नुमेरिकल क्वेसन सोध्छ। 10 मार्क्समा चाहिँ नुमेरिकल क्वेसन सोध्न सक्छ। यसमा चाहिँ अब थ्योरी पनि 2 मार्क्सको थ्योरी, 10 मार्क्सको नुमेरिकल राखेँ मैले। यसमा चाहिँ हामीहरूले सेयर होल्डर वेल्थ निकाल्छौँ। सेयर होल्डर वेल्थमा पर्ने इम्प्याक्ट के हुँदाखेरि, बोनस बाँड्दाखेरि पर्ने इम्प्याक्ट हेर्छौँ हामीहरूले। जस्तै स्टक डिभिडेन्ड हुनसक्छ, स्टक स्प्लिट हुनसक्छ, रिभर्स स्टक स्प्लिट हुनसक्छ, रिपर्चेज हुनसक्छ। यसमा चाहिँ हामीहरू सेयर होल्डर वेल्थमा के इफेक्ट पर्छ त, सेयर होल्डर वेल्थमा कस्तो खालको इम्प्याक्ट पर्छ। सेयर होल्डर वेल्थ भन्ने बित्तिकै सिएआर कार सम्झिनु होला तपाईँहरूले। सीबाट कमन स्टक, एबाट additional paid in capital, आरबाट retain earning है त, रिटेन अर्निङ भनेर सम्झिनु होला। यसमा कस्तो खालको इम्प्याक्ट पर्छ, के के हुँदाखेरि चाहिँ स्टक डिभिडेन्डबाट कस्तो इम्प्याक्ट पर्छ, स्टक स्प्लिट हुँदाखेरि कस्तो इम्प्याक्ट पर्छ, रिभर्स स्टक हुँदाखेरि कस्तो इम्प्याक्ट पर्छ, र रिपर्चेज अफ सेयरको एउटा हिसाब पनि गर्छौँ हामीहरूले। एउटै क्वेसन, एउटै मास्टर क्वेसन गरेर यो च्याप्टर इन्ड गर्न सकिन्छ नुमेरिकल वाइज चाहिँ। र सजिलो पनि छ। हामीले पढ्दाखेरि एकदमै गाह्रो गरेर पढिरहेको हुन्छौँ, क्लासतिर एकदमै गाह्रो गरेर पढिरहेको हुन्छौँ होइन, बुझिँदैन। मैले चाहिँ तपाईँलाई ग्यारेन्टी गर्छु, यो एउटा क्लास एउटा भिडियो मात्रै हेर्नुभयो भने पनि तपाईँहरूले चाहिँ छर्लङ्ग हुन्छ, तर त्यो बस्न सक्नु पऱ्यो कि अब त्यहाँ 45 मिनट चाहिँ बसेर हेर्न सक्नु पऱ्यो। त्यो चाहिँ तपाईँहरूकोबाट पनि मैले एक्सपेक्ट गर्छु है त। अलिकति रिगरस छ, एउटा क्वेसन बुझ्यो भनेपछि सकियो, त्यसपछि त अरू क्वेसन प्र्याक्टिस गरिराख्नै पर्दैन, सकिन्छ। यति कुरा गरेँ मैले। हेर्नुहोस् त, यसबाट त कतिबाट त group A, group B, group सीमा तपाईँले क्याटेगोराइज गर्नुहोस्। कुनै कुनै च्याप्टरबाट मैले 2 मार्क्सको लागि भनेको छैन। हामीहरूले 9 10वटा च्याप्टर पढ्नुपर्छ, 10वटा क्वेसन सोध्छ हामीहरूलाई, सर्ट क्वेसन होइन ग्रुप ए को। भनेपछि एउटा च्याप्टरबाट एउटा क्वेसन मानिदिनुहोस् न। थ्योरी च्याप्टर छ भने थ्योरी मानिदिनुहोस्, नुमेरिकल छ भने नुमेरिकल मानिदिनुहोस्, अथवा कन्सेप्टवाला क्वेसन पनि सोधिदिन सक्छ। क्लास लिँदै गर्दाखेरि च्याप्टर 1मा चाहिँ हामीले चाहिँ पढिसकेपछि चाहिँ बुक इक्जाममा आइसकेका क्वेसनहरू पनि हामीले गर्छौँ। त्यति बेला पनि धेरै कुराहरू त भइसक्छ होइन। सर्ट क्वेसन कस्तो खालको आउँछ, लङ क्वेसन कस्तो खालको आउँछ भनेर हामी त्यहाँ पनि कुरा गर्छौँ। त्यसैले चाहिँ भिडियो चाहिँ हेर्दै गर्नु होला, भिडियो हेर्दै गर्नु होला। अब तपाईँलाई सजेसन मेरो है त, सजेसन, मेरो सजेसन के छ, सजेसन के छ, सजेसन के छ मेरो, म त्यो सजेसन तपाईँलाई दिन चाहन्छु। त्यो सजेसन के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ सबैभन्दा बढी मेहनत, सबैभन्दा बढी प्र्याक्टिस तपाईँले केमा गर्नुपर्छ त, क्यापिटल बजेटिङमा गर्नुपर्छ। 1 नम्बरमा क्यापिटल बजेटिङमा गर्नुपर्छ 15 मार्क्स। 2 नम्बरमा गर्नुपर्छ रिस्क एन्ड रिटर्नमा गर्नुपर्छ, रिस्क एन्ड रिटर्नमा गर्नुपर्छ। यसबाट पनि 15 मार्क्स नै हो, त्यही पनि 10 राखिदिएँ मैले है, 10 पनि राखिदिएको छु, 10 अथवा 15, अहिले हामीले मानेका छौँ 15 मानेका छौँ। हेर्नुहोस् त, एउटा च्याप्टर राखिदिन्छु, time value of money, time value of money, time value of money. यसबाट 10 मार्क्सको आयो, यता 15 आउँछ, यसबाट 10 आयो भने चाहिँ यसबाट 15 आउँछ, भनेपछि यसबाट 10 मार्क्सको आयो भने चाहिँ यता 15 आइहाल्छ, भनेपछि 10 मार्क्स। हेर्नुहोस् त, तिनवटा च्याप्टर गर्न बित्तिकै, तिनवटा च्याप्टर मिलाउन बित्तिकै 30, 40 मार्क्स त, 40 मार्क्स त यो तिनवटा च्याप्टरबाट हामीहरूको आउँछ। त्यसपछि थ्योरी च्याप्टरहरू पनि छन्। पास हुनलाई चाहिँ तपाईँले चाहिँ सुरुमा फर्स्ट फेजमा चाहिँ यो तिनवटा च्याप्टर चाहिँ तपाईँले मजाले चाहिँ प्र्याक्टिस गर्नुपर्छ। यो तिनवटा च्याप्टर नै हो तपाईँलाई माथि लैजाने, capital budgeting, risk and return र टाइम भ्यालु अफ मनी। अब समय छ, म अरू अझ बढी मार्क्स ल्याउन चाहनुहुन्छ भनेपछि म तपाईँलाई रिक्वेस्ट गर्छु, के गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँले फाइनेन्सियल फाइनेन्सियल एसेट्स भ्यालुएसन हेर्नुहोस्, एसेट्स भ्यालुएसन है, भ्यालुएसन हेर्नुहोस्। यसबाट यो 15 मार्क्स भनेपछि यहाँ 10 मार्क्स राखेँ मैले, अब सबैमा 10 मार्क्स राखेको छु। त्यस्तै गरेर अर्को भनेको चाहिँ हेरिहालौँ है, अर्को भनेको डिभिडेन्ड पोलिसी नै राखिदिन्छु अथवा distribution to share holder 10 marks। त्यसपछि पनि तपाईँसँग समय छ भनेपछि चाहिँ अब तपाईँले चाहिँ इक्जाम मेरो प्रिपरेसन पुगिरहेकै छैन, मैले त राम्रोसँग प्र्याक्टिस गर्नै पाएको छैन भने चाहिँ तपाईँले चाहिँ थ्योरी च्याप्टरहरूलाई पनि हेर्नुपर्छ। जस्तै introduction to financial management यो हेर्नु होला। यसमा चाहिँ के के हेर्नु पऱ्यो भन्दाखेरि working capital management, working capital, म क्वेसनहरू दिन्छु तपाईँहरूलाई। म्यानेजमेन्ट हुनु सकेसम्म त मसँग पढिसकेपछि गर्नु नपर्ला, तर त्यही पनि भन्न सकिँदैन होइन। इक्जाममा कहिले काहीँ एकदमै गाह्रो क्वेसन दियो भने चाहिँ यो च्याप्टर थ्योरीको लागि 10 प्लस 15 25 मार्क्स त हामीहरूले 25मा कस्तो 12देखि 15 नम्बर ल्याउनु नसकेला है त। दुईवटा क्वेसन यो गर्छु, दुईवटा क्वेसन यो गर्छु भन्नु पनि पाउनुहुन्छ। यसरी चाहिँ अरू त्यसपछि बाँकी रिमेनिङ च्याप्टरहरूलाई तपाईँले प्र्याक्टिस गर्नुभयो भनेपछि तपाईँले चाहिँ पास हुनको लागि त तपाईँले त क्यापिटल बजेटिङ त तपाईँले सुरुमै आउँछ आउँदैन थाहा छैन, सुरुमै प्र्याक्टिस गर्नुपर्छ। सजिलो छ, त्यस्तो गाह्रो छैन। रिस्क एन्ड रिटर्न पनि सजिलो छ, गाह्रो छैन, बुझेको हुनु पऱ्यो। टाइम भ्यालु पनि अलिकति गाह्रो छ एउटा त। अनि रिमेनिङमा चाहिँ रेसियो पनि सजिलो छ, मसँग पढ्नु भयो भने त सजिलो लाग्छ तपाईँलाई रेसियो एनालाइसिस। अब यसमा फर्मुला चाहिँ 25वटा फर्मुला याद गर्नुपर्छ है त, फेरि 25वटा फर्मुला चाहिँ याद गर्नुपर्छ, त्यसको युनिट याद गर्नुपर्छ र त्यसको इन्टरप्रिटेसन याद गर्नुपर्छ। तर सजिलै छ, मैले पढाएँ भने चाहिँ बुझ्नुहुन्छ जस्तो लाग्छ। क्लासमा चाहिँ त्यही हो, अब अलिक सिन्सियर भएर चाहिँ होइन अलिकति पढ्छु भनेर आउनु पऱ्यो। अब 5 मिनटमा पढेर चाहिँ बुझिँदैन हेर्नुहोस्, 5 मिनट पढेर सकिँदा पनि सकिँदैन, अलिकति मेहनत चाहिँ गर्नै पर्छ, मेहनत चाहिँ गर्नै पर्छ। यो थियो बिबिएस सेकेन्ड इयरको, यो थियो बिबिएस सेकेन्ड इयरको चाहिँ सिलेबस हामीले डिस्कसन गरेका थियौँ। इक्जाममा कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन आउँछ भनेर हामीले हेरेका थियौँ। र पढ्दाखेरि चाहिँ सबै च्याप्टरलाई चाहिँ इक्वली हामी इम्पोर्टेन्स दिएर मेहनत गरेर लेक्चर our पुऱ्याएर चाहिँ हामी प्र्याक्टिस गर्छौँ। तर तपाईँले चाहिँ पढ्दाखेरि चाहिँ प्रायोरिटीमा राख्नु भनेर मात्रै दिएको हो, यो छोडिदिनुहोस्, यो पढ्नै पर्दैन भन्न खोजेको चाहिँ होइन है त। ल आजलाई यति गरौँ। केही खालको कन्फ्युजन अथवा फिडब्याक छ भनेपछि कमेन्ट मार्फत मलाई दिन सक्नुहुन्छ। हाम्रो भेट अर्को क्लासमा हुनेछ र त्यहाँ चाहिँ मैले च्याप्टर 1देखि स्टार्ट गर्छु। मैले भनिसकेँ, कुनै पनि स्किप गर्दैन मैले भनिसकेको छु। च्याप्टर 1देखि एकदम मजाले बुझाएर तपाईँलाई चाहिँ पढाउने कोसिस गर्नेछु है। हुन्छ, आजलाई यति गरौँ।